संसारका 40% व्यक्तिहरूलाई आफ्नो जुन अङ्गहरू छ त्यो अङ्गप्रति सन्तुष्टि नभएको, आफ्नो जुन शारीरिक अवस्था छ त्यससँग सन्तुष्टि नभएको अवस्था हुँदो रहेछ। धेरै व्यक्तिहरूलाई आफ्नो शरीरप्रति त्यति सन्तुष्टि नहुने, त्यति मन नपराउने र केही कमीहरू खोज्ने बानी हुँदो रहेछ। त्यसमा पनि अझै धेरै अब अहिले मैले यो युट्युबमा भिडियोहरू बनाएर राखिसकेपछि यो पेनिसको साइज, जुन लिङ्गको साइज छ, यो लिङ्गको साइजसँग छोरा मान्छेहरू धेरै नै सेन्सिटिभ भएको, मेरो लिङ्गको साइज सानो छ, यसलाई कसरी ठुलो बनाउने भनेर धेरैले एकदमै म्याक्सिमम क्वेसनहरू सोध्नुहुन्छ। त्यसले गर्दाखेरि मैले आज के छ त नि यसमा, अब संसारभरि यसको के छ, सर्वेले के भनेर भनिरहेको छ र यो खास के कारणले गर्दाखेरि हजुरहरूको यो फरक पर्न जान सक्छ, कसैको कस्तो कसैको कस्तो किन भइरहेछ भन्ने विषयमा आज म हजुरहरूसँग अलिकति भलाकुसारी गर्दैछु। भिडियो इन्ट्रेस्टिङ छ, अन्तिमसम्म हेर्नुहोला र कस्तो छ भिडियो कमेन्ट गर्नुहोला, राम्रो भए लाइक गर्नुहोला, सेयर गर्नुहोला। अब यो विभिन्न खालको स्टडीहरू भइरहेको हुन्छ संसारभरि, विभिन्न खालका स्टडीहरू भइरहेको हुन्छ। 2023मा भएको एउटा स्टडीले के भन्यो भन्दाखेरि पेनिसको साइज कति त नि भनेर त्यसले मोटामोटी एक खालको नयाँ साइज दिएर गएको छ। 2023मा लेटेस्टै हो यो सर्वे। र त्यहाँ के भनिएको छ भन्दाखेरि कुनै पनि व्यक्तिको लिङ्ग जुन इरेक्ट भएको अवस्थामा 5 इन्च छ भने त्यो नर्मल भनेर भनिएको छ र नन इरेक्ट भएको बेलामा, इरेक्ट नभएको बेलामा मोटामोटी 3 इन्च छ भने त्यसलाई नर्मल भनिएको छ है। र त्यसको मोटाइको अवस्थामा के छ भन्दा नन इरेक्ट भएको बेलामा, इरेक्ट नभएको बेलामा अथवा दह्रो नभएको बेलामा त्यसको 3.7 इन्च मोटाइ है र एकदम दह्रो भएको बेलामा 4.5 इन्चसम्म मोटाइ। यसलाई अब नर्मल इन्टरनेसनल्ली यसलाई चाहिँ भनौँ न धेरै ठाउँमा गरिएका सर्वेहरूले यसलाई नर्मल भनेर भनिएको छ है। अब यो खास किन इन्फ्लुएन्स गर्छ त? अब त्यहाँ के त्योभन्दा ठुलो साइजै भएका व्यक्तिहरू आउनु भएको थिएन भन्ने कुरामा आउनु भएको थियो, 6 भन्दा पनि माथि भएका व्यक्तिहरू आउनुभएको थियो होइन। तर मोस्टली अब त्यो हेर्दाखेरि सर्वेमा कसैको 7 हाराहारी पुग्यो होला, कसैको अब 5 भन्दा पनि तल आयो होला, 3.7सम्म पुग्यो होला होइन। र त्यसरी गर्दाखेरि एउटा एभरेज निकाल्दाखेरि यसलाई चाहिँ संसारभरि अहिले लेटेस्टली मानिएको नर्मल साइज हो। के कारणले गर्दाखेरि यो प्रभावित हुन्छ अहिले हामीहरूलाई ताजुब लाग्न सक्छ। तर यहाँ एउटा कुरा रिसर्चले के देखिएको छ भन्दा जेनेटिक वंशाणुगत हजुरको वंशजको कस्तो थियो त्यसको आधारमा हजुरहरूको साइज पनि निर्धारित हुन्छ है भनेको छ। अब त्यो भन्ने बित्तिकै हामीले सोध्छौँ अब मेरो बाबाको कुन हिसाबको थियो होला त्यही भएर यो त्यही हिसाबको हुन्छ होला भन्ने एक खालको सोचाइ आउन सक्छ। तर यहाँ why chromosome होइन, एक्स क्रोमोजोम, आमाबाट आउने जुन क्रोमोजोम छ त्यो क्रोमोजोमले यसको साइज निर्धारण गर्छ भनेर भनिएको छ अहिले नयाँ रिसर्चहरूले। अर्को कुरा खानपिनको अवस्था कस्तो, अब विशेष गरेर यहाँहरू जुन बढ्ने अवस्था हुनुहुन्छ, छोरा मान्छेहरू जुन बढ्ने अवस्थामा छ त्यस्तो बेलामा कस्तो डाइट खाइरहेको छ, उसको डाइट कस्तो छ, ब्यालेन्स डाइट छ कि अब जस्तो पायो त्यस्तो खानेकुराहरू खाइरहेको छ, त्यो डाइटले पनि ठुलो भूमिका खेल्ने गर्छ। है। उसले कस्तो डाइट खाइरहेको छ। अर्को कुरो अब उसको टेस्टोस्टेरोन हर्मोन, विशेष गरेर यो टेस्टोस्टेरोन हर्मोनले यसको साइज निर्धारण गर्छ भनेर भन्छ। टेस्टोस्टेरोन हर्मोन बच्चाहरूको एकदम 12 देखि 14 वर्षमा पिक, 10 देखि 14 वर्षसम्म यो देखिसक्छ, यो आइसक्छ। यतिखेरै यसको खास वृद्धि विकास हुन्छ, टेस्टोस्टेरोनको त्यतिखेर उत्पादन हुन्छ र खास ठोस यसको साइज चाहिँ 10 देखि 14 वर्षभित्रभित्र लिन्छ भनेर भनिन्छ। तर भन्दा भन्दै यो 16 वर्षसम्म पनि यसले निर्धारित गर्छ, कहिलेकाहीँ 21 वर्षसम्म पनि यसको साइज बढ्नु सक्छ भनेर साइन्सले भन्छ है। उसको टेस्टोस्टेरोन हर्मोनको उत्पादन कति भयो शरीरमा त्यसले पनि निर्धारण गर्छ।
आमाको पेटमा हुँदाखेरि केही त्यस्ता खालका डिस्टर्बेन्सहरू, अलिकति केही असर गर्ने खालका केमिकलबाट सम्पर्कमा हुन गयो अथवा केही रेडिएसनहरूको सम्पर्कमा हुन गयो, केही आमाको पेटमा बस्दाखेरि बच्चालाई जुन पेनिसको वृद्धि विकास हुनुपर्ने एरियामा इफेक्ट पर्न गयो भने पनि कहिलेकाहीँ यो बच्चाहरूको पेनिसको साइज फरक पर्न जान्छ भनेर साइन्सले भन्छ। अर्को अब यो जातको हिसाबले, कतिपय यो एरियाको हिसाबले, यो महादेशको हिसाबले, महादेशीय हिसाबले यो फरक पर्न जान्छ भनेर भन्ने गरिन्छ। जस्तो एउटा ब्राजिलमा एउटा सर्वे भएको रहेछ। त्यो ब्राजिलमा विभिन्न कन्टिनेन्टल, विभिन्न ठाउँका महादेशका विभिन्न जनजातिहरू, विभिन्न ठाउँका व्यक्तिहरूमा गरिएको एउटा सर्वेमा के देखियो भन्दाखेरि अफ्रिकन कन्ट्रीहरू छ, ती अफ्रिकन कन्ट्रीका व्यक्तित्वहरूको अलिकति साइजमा अलिक उहाँहरूको साइज अरूभन्दा अलिकति लामो साइज भएको त्यो सर्वेबाट भेटिएछ। र अलिकति यो साउथ इस्ट एसिया हाम्रो बेल्टहरू छ, एरियाहरू छ, यतातिर अलिकति साइजमा अलिकति सानो, यतातिरका व्यक्तित्वहरूको अलि साइजमा सानो खालको चाहिँ एक खालको सर्वे, अब यो भनौँ न विभिन्न खालका जात महादेश हिसाबले कुरा गर्दाखेरि अलिकति त्यस्तो खालको इफेक्ट पनि देखियो। र अर्को अब अलिकति गर्मी र जाडो, गर्मी र जाडोमा पनि अलिकति इफेक्ट अलि देखियो। जस्तै गर्मीले अलिकति केही साइजमा बढोतरी भएको र गर्मीमा अलिकति बढी साइज इन्क्रिज हो कि भन्ने यस्तो खालको गर्मी र जाडोमा पनि अलिकति गर्मीमा साइजको डिफ्रेन्सेस पर्न गएको विभिन्न रिसर्चहरूले देखिए। यी कारणहरू जो छ, यी कारणहरूले गर्दाखेरि हजुरहरूको लिङ्गको साइजमा तलमाथि पर्न सक्छ है, तलमाथि हजुरहरूको पर्न जान सक्छ। त्यसले गर्दाखेरि यसको साइज फरक पर्न जान सक्छ। के हजुरहरूको साइज सानै हो त? हजुरहरूले के त्यो मेजरमेन्ट गर्नुभएको, हजुरहरूले नाप्नु भएको जुन त्यो साइज मिलेको छ त, यसलाई कसरी नाप्ने भनेर यो मेजर हुनसक्छ। त्यसले गर्दाखेरि यसलाई हजुरहरूले नाप्दाखेरि माथिपट्टिको जुन हड्डी छ, पेनिसमा जुन अडिएको देख्नुहुन्छ भाग, त्यो हड्डी हामीले त्यसलाई प्युबिस बोन भनेर भनिन्छ। त्यो प्युबिस बोनबाट, त्यो हड्डीबाट छोएर त्यो हड्डीमा भनौँ न इन्ची टेपले हड्डीदेखि तल टुप्पोसम्म यदि हजुरहरूले नाप्नु भएको छ भने तलबाट होइन माथिल्लो भागबाट, कोहीको कर्भ हुन्छ, कोहीको बाङ्गो पनि हुन्छ, त्यो सबै लेन्थ आउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यहाँदेखि टुप्पोसम्म नाप्दाखेरि जुन लेन्थ आउँछ, अनि अब मोटाइ नाप्दाखेरि कहाँनिर नाप्ने त नि भन्दाखेरि बिच बिच भाग, पेनिसको बिच बिच भाग जहाँ बढी मोटोपना हुन्छ, त्यो मोटोपनामा नाप्दाखेरि हजुरको अघि मैले भनेको साइज आउँछ भने यसलाई अब हजुरले नर्मल साइज निकाल्न सक्नुहुन्छ। यो साइज निकाल्दाखेरि के गर्नुपर्छ भन्दा एउटा इरेक्ट भएको बेलामा साइज निकाल्नुपर्छ, एउटा नन इरेक्ट भएको बेलामा साइज निकाल्नुपर्छ। किन भन्दा रिसर्चमा के देखिन्छ भन्दाखेरि कसै कसैको अब इरेक्ट हुँदाखेरि नर्मल र इरेक्ट हुँदामा 1.5 देखि 2 इन्चको फरक आउँछ भनेर भनिन्छ। त्यसले गर्दाखेरि कसैको अब नन इरेक्ट हुँदाखेरि ठुलै छ तर इरेक्ट हुँदाखेरि 1.5 इन्च मात्रै बढ्छ भने पनि त्यो एक खालको रिजल्ट आउने भयो। तर नर्मलमा अलिकति सानो नापिन्छ तर इरेक्ट भएर जाँदाखेरि त्यो 2 इन्चसम्म बढ्छ भने अब त्यो पनि अलिकति फरक पर्ने भयो। त्यसले गर्दाखेरि इरेक्ट हुँदा र नन इरेक्ट हुँदाखेरि नर्मल अवस्थामा नाप्ने कहाँ भन्दा माथिपट्टि र बिच भागमा है, त्यसरी नापो निकाल्नुहोस्। र त्यसरी नापो निकाल्दाखेरि यदि हजुरहरूको इरेक्ट हुँदाखेरि 5 इन्च है, मोटामोटी 5 इन्चको साइज छ भने यो इनफ नर्मल साइज हो है। र 3.7 भन्दा तल छ, इरेक्ट हुँदाखेरि 3.7 इन्चभन्दा तल छ भने यो हजुरहरूको अब यसलाई उपचार गर्नुपर्ने छ। अब यो साइज यसलाई चाहिँ बढाउनु पर्ने खालको कन्डिसन यो हुनसक्छ है। त्यसको लागि हजुरहरू उपचारमा जानुपर्छ। इरेक्ट हुँदाखेरि 3.7 भन्दा पनि तल छ भने, नत्र भने मोटामोटी 4 देखि 5 इन्चको नर्मल्ली साइज छ भने हजुरहरू आत्तिनु पर्दैन।
अब यसलाई आत्तिनुहुन्छ भने अब यसको इन्जुरीहरू, यसको चाहिँ अब भनौँ न बिचमा अब जुन एउटा लेन्थ थप्ने खालको जुन अपरेसन हुन्छ त्यो अलि अब यस्ताहरूलाई इफेक्टिभ हो। तर कहिलेकाहीँ यसका धेरै कम्प्लिकेसनहरू हुन सक्छन्, धेरै अप्ठ्यारापनाहरू आउन सक्छन्। जस्तो कि अब विभिन्न किसिमले अब बोसोहरू लगाएर, पेनिसमा बोसोहरू लगाएर बोसोहरू थपिदिएर मोटाइ चाहिँ बढाउने विभिन्न खालका विधिहरू छन् र ती विधिहरूबाट केही समयलाई 1-1.5 वर्ष, 2-4 वर्ष मात्रै ती मोटाइहरू बढ्ने र पछि बोसो त्यहाँ राखिएको हुन्छ, त्यो पछि बोसो गलेर गएपछि त्यो पुरानै साइजमा जाने खालको हुन्छ। र जो एकदमै कम छ, कम भएकाहरूलाई यसलाई सर्जरी गरेर बिचमा थप्ने खालको प्रविधि अलिकति इफेक्टिभ हो, तर यो एकदमै अप्ठ्यारो छ र एकदमै वेल ट्रेन मेन पावर चाहिन्छ। यसका सबै पहलुहरू हेरेर यसलाई बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्योभन्दा यदि माथि छ भने हजुरहरू नआत्तिनुहोस्। भिडियो कस्तो छ, इन्फर्मेटिभ लाग्यो हजुरहरूलाई, यो कुरामा विश्वास लाग्यो भने हेर्न सक्नुहुन्छ रिसर्चका डकुमेन्टहरू, अरू धेरै भिडियोहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। यत्तिकै बहकाइमा आएर केही औषधिहरू खाने, अरू विभिन्न खालका प्रविधिहरूमा लाखौँको खर्च गरेर हजुरहरूलाई साइड इफेक्ट भयो, यदि त्यहाँ बिग्रियो भने, फाइब्रोसिस भयो, हजुरहरूलाई घाउहरू भयो भने त्यसलाई रिकभर गराउन भएको चिज पनि झन् बिग्रेर जाने, अङ्गभङ्ग हुन सक्ने भएको कारणले गर्दाखेरि नर्मल साइज छ भने हजुरहरू पिर नमान्नु। हजुरहरूलाई यौन तृप्ति दिनको लागि 5 इन्चको पेनिस काफी छ भनेर रिसर्चहरूले भनेको छ। मैले यसो एकचोटि भिडियो हेरिरहेको बेलामा, यही विषयमा रिसर्चहरू गरिरहेको बेलामा एउटा फ्रान्समा एउटा भएको सर्वेमा के भएछ भन्दाखेरि 15 महिलाहरूमध्ये यही साइजको बारेमा गरिएको रिसर्चमा 15 महिलाहरूमध्ये एकजना महिलाले के भन्नुभएछ भन्दाखेरि मैले मेरो बुढोलाई, मैले मेरो श्रीमानलाई छोडेँ, कारण के भन्दाखेरि उहाँको पेनिसको साइज एकदम ठुलो थियो। यस्तो खालको रिसर्चहरू नि भएको छ संसारमा, यस्ता खालका प्र्याक्टिसहरू पनि भएका छन्, यस्ता खालका मान्छेका भोगाइहरू पनि छन्। त्यसले गर्दाखेरि साइज ठुलो हुनु मात्रै राम्रो होइन, नर्मल साइज हजुर स्वस्थ हुनुहोस्, शारीरिक हिसाबले फिटनेस हुनुहोस्। मोटोपना हुनुहुन्छ भने त्यो मोटोपनाले पनि अलिकति त्यो पेनिसको साइज सानो, त्यो बोसोले गर्दाखेरि सानो देखिएको हुनसक्छ। आफूलाई फिट राख्नुहोस्, एक्सर्साइज गर्नुहोस्, स्वस्थ रहनुहोस्, यसका पछाडि धेरै नभाग्नुहोस्, दुःख पाइन्छ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्न अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।